यस क्षेत्रमा ठुलो धनराशि खर्च भइराख्ने गरेको छ र लक्ष्य लिएका छौँ हामीहरूले। यो ठुलो धनराशि खर्च भइरहँदा हाम्रो जनशक्ति कस्तो छ त? अस्ति मात्रै एक दुईवटा प्रोजेक्टहरू म चाहिँ निरीक्षणमा जाँदै गर्दा हाम्रो टर्बाइनहरू रिपेयर गर्ने बेलामा जनशक्तिको असाध्यै ठुलो अभाव देखियो। त यस्तो विषय यहाँ चाहिँ यत्रो हाम्रो ठुलो जनसङ्ख्या यहाँबाट निक्लिँदै गर्दा देश निर्माणमा लागेको जनशक्तिका रूपमा हामीहरूले लिन्छौँ। त्यसकारणले हामीलाई चाहिने कुराहरू, हाम्रो आवश्यक कुराहरू यी अध्ययन अध्यापन गराउन सकियो भने हामीले अरूको भर पर्नु पर्दैन र हामीलाई रोजगारी पनि सिर्जना हुन्छ। अहिले मन्त्रालयले छलफल गरिराखेको छ। चाँडै हामीहरूले अझ के सोचेका छौँ भने इन्जिनियर साथीहरूलाई, इलेक्ट्रिक मेकानिकको होस्, सिभिलको होस्, डिजाइन गर्ने इन्जिनियरहरू साथीहरू हुनुहुन्छ, उहाँहरूलाई फिल्डमै इन्टर्नसिप गर्न पठाउने, यहाँ ट्रेनिङ गर्ने विद्युत विकासले अहिले यो काम अगाडि बढाइराखेको छ। फिल्डमै पठाइदिन पाइयो भने यहाँ अध्ययन अध्यापन गरेको भन्दा बढी, यहाँ अध्ययन अब गरेको भन्दा बढी प्रत्यक्ष रूपमा फिल्डमा काम गर्न पाइयो भने, सकियो भने अझ बढी यहाँहरू चाहिँ ज्ञान हासिल गर्न सक्नुहुन्छ र त्यसले मुलुकलाई ठुलो सहयोग पुग्नेछ भन्ने लाग्छ। हामीहरूले विदेशबाट मान्छे ल्याइरहनु परेन र अब हजारौँ मान्छेहरू हामी चाहिँ एकैचोटि यस क्षेत्रका मान्छेहरूलाई रोजगारी सिर्जना गर्ने अवस्थामा पुग्दैछौँ। त्यसका लागि पनि हाम्रो तयारी त, पूर्व तयारी त चाहियो, पूर्व नलेज चाहियो। त्यसो भएको कारणले अब नयाँ नयाँ प्रविधिहरू पनि अझै आइराखेका छ। विद्युतलाई चाहिँ कन्ट्रोल कसरी गर्ने, बढी उपयोग कसरी गर्ने, चुहाट कसरी रोक्ने र यसलाई सही सदुपयोग गरेर आन्तरिक खपत बढीभन्दा बढी बढाएर विदेश निर्यात गरेर हामी आय आर्जन, सबभन्दा बढी ठुलो आय आर्जन यस क्षेत्रबाट गर्न सकिन्छ भनेर त्यो पर्सेप्सनका साथ हामी काम गरिरहेछौँ, सरकारले काम गरिराखेको छ। त्यसो भएको कारणले यसमा पनि ठुलो सहयोग पुग्न सक्छ भन्ने मलाई लाग्छ।